साथीहरू, योभन्दा अगाडिको भिडियोमा यहाँहरूलाई मैले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं काङ्ग्रेस नेता रामहरि खतिवडालाई संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा दोषी देखाइयो भनेर एउटा भिडियो बनाएको थिएँ। त्यही सन्दर्भमा आज राज्य व्यवस्था तथा सुशासन समितिले संसदमा पेश गरेको प्रतिवेदनको आधारमा यो एउटा भिडियो बनाइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला बुझौँ कुलिङ पिरियड भनेको के हो। कुलिङ पिरियड भनेको सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भएको छ। विधेयक अनुसार सङ्घीय निजामती सेवाबाट अवकाश लिएका व्यक्तिले संवैधानिक नियुक्ति लिन 2 वर्ष कुर्नुपर्ने हुन्छ। कुनै व्यक्ति एउटा पदमा रहिसकेपछि अर्को उच्च पदमा जानुभन्दा पहिला केही समयको विराम लिनुपर्ने नियम हुन सक्छ। यसलाई भनिन्छ कुलिङ पिरियड। यदि यो विधेयक संसदबाट पारित भयो भने यो व्यवस्था लागू हुन्छ। मुख्य गल्ती के भयो? संसदमा दर्ता भएको विधेयकको धारा 82 को उपधारा 4 मा स्पष्ट उल्लेख भएको थियो, निजामती वा सरकारी सेवाबाट अवकाश वा राजीनामा दिएको मितिले 2 वर्ष नबितेसम्म संवैधानिक वा सरकारी पदमा नियुक्त नपाउने। तर समितिले पारित प्रतिवेदनमा त्यो स्पष्ट प्रावधानलाई भुल्दै नेपाल सरकारले गर्ने अन्य नियुक्ति बाहेक भन्ने शब्दलाई यथावत राखेपछि दोहोरो र असङ्गत व्यवस्था देखियो। यसले कुलिङ पिरियडलाई निष्प्रभावी बनायो। यो गल्तीले कसलाई असर पर्न जान्छ? निजामती सेवाबाट अवकाश लिएका उच्च पदस्थ कर्मचारीलाई, विशेष गरी संवैधानिक निकाय, आयोग, नियामक संस्था, राजदूत पद पाउने सम्भावित उम्मेद्वारहरूलाई प्रभावित पार्छ। असन्तुष्टि किन? पूर्व कर्मचारीहरूले अनुभव र कार्यदक्षता हुँदाहुँदै पनि 2 वर्षको रोक लगाइनु अन्यायपूर्ण भएको बताएका छन्। योग्य र अनुभवी व्यक्तिलाई अवसरबाट वञ्चित गरिने भन्दै असन्तुष्टि जनाएका हुन्। जीवन परियार नेतृत्वको संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदन र सुझावहरू के के छन् त?
क. कानुनी तादात्म्यता के कति कारणले नभएको हो भन्ने सम्बन्धमा अध्ययन गर्दा नियमित रूपमा दफावार छलफल नगरिएको, परिमार्जन गरिएको प्रतिवेदन सभामा पेश गर्नुअघि समितिका माननीय सदस्यहरूले अन्तिममा हेर्ने र छलफल नगरिएको, मस्यौदा प्रतिवेदनसँग मूल विधेयक एकीकरण गरी मिलाउने प्रणाली नभएको र विधेयक मस्यौदा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पूरा नगरेको, कानुनी तादात्म्यता नमिलेको देखियो। ख. विधेयकको दफा 82 को थप उपदफा 4 र 5 बीच मेल नभएको विषय गम्भीर त्रुटि भएको देखिएकाले परिभाषित जिम्मेवारीमा रहेकाहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेको भन्ने नदेखिएको। ग. विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच कानुनी मेल सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ। घ. आगामी दिनमा यस्ता त्रुटि हुन नदिन निम्नलिखित सुझावहरू उल्लेख गरिएको छ। मूल विधेयक र समितिको प्रतिवेदन एकीकृत रूपमा मिलाएर हेर्ने र अध्ययन गर्ने अभ्यास गर्ने। विधेयकमाथिको दफावार छलफलमा सम्बन्धित मन्त्रालयको निश्चित तहका पदाधिकारीलाई मात्र समितिमा पहुँच दिने र विधेयक प्रस्तुतकर्तालाई माननीय मन्त्रीलाई नै त्यस सम्बन्धमा बढी जवाफदेही बनाउने व्यवस्था गर्ने। विषयको प्रकृति अनुसार संवेदनशील क्षेत्रफलहरूमा गोपनीयता र पारदर्शितालाई सन्तुलनमा राख्न सोही अनुरूप सरकारवालालाई बाहेक अन्यलाई विचार गरी प्रवेश दिने। समितिका निर्णयहरूमा एकरूपता कायम गर्न र मानवीय त्रुटि कम गर्न मार्गदर्शन तयार गरी लागू गर्ने। सभापतिले निर्णय प्रक्रिया सबै सदस्यहरूलाई विधेयकमा के के परिमार्जन गरियो भन्ने विषय प्रष्टसँग वाचन गरी निर्णय पुस्तिकामा लेखी निर्णयमा माननीय सदस्यहरूको हस्ताक्षर गर्ने पद्धतिको विकास गर्ने। समितिको अन्तिम प्रतिवेदन सभामा पठाउनु पूर्व अनिवार्य रूपमा समितिको बैठक राखी छलफल गराउने। जवाफदेहिता र सहमति सुनिश्चित गर्न अन्तिम प्रतिवेदनमा समितिका सबै सदस्यहरूको हस्ताक्षर अनिवार्य गर्ने। सभाका नियमावली समितिका सचिवको नाम, कर्तव्य र अधिकारबारे स्पष्ट उल्लेख गर्नुपर्ने। विधायकी प्रक्रिया, कानुनी ढाँचा र विधायकी नीतिगत प्रभावहरूमा माननीय सदस्यहरूलाई नियमित क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने। सचिवालयको क्षमता सुदृढीकरण गरी भूमिकालाई प्रभावकारी बनाउने। सङ्घीय संसदका काम कारबाही, विधायन, व्यवस्थापन कार्य र सचिवालयमा समयानुकूल सुधार गर्न विद्यमान व्यवस्थाको अध्ययन र पुनरावलोकन गरी विज्ञहरूसँग उच्च स्तरीय अध्ययन समिति वा कार्यदल गठन गरी त्यसका आधारमा विद्यमान व्यवस्था सुधार गर्ने।
अब यो प्रतिवेदनलाई आधार मानेर समितिमा रहेका सभापतिदेखि सबै सदस्यहरू जवाबदेही हुनुपर्छ र त्यस समितिका सचिवहरू पनि उत्तिकै जवाबदेही हुनुपर्छ।